मुरुङ सुरुङै भएछ त आम्मा।
मान्छेहरू के भयो कि नै?
आज भने म काठमाडौँमा र काठमाडौँबाट फर्किँदैछु। 4 दिनको काठमाडौँ बसाइपछि फर्किँदैछु र काठमाडौँमा रहँदै गर्दा काठमाडौँमा देखिएका विभिन्न दृश्यको भिडियो पनि देखाउने नै छु, तर आज पनि होइन। आज म कलङ्कीबाट फर्किँदैछु नारायणगढ, चितवन र बाटोमा देखिएका दृश्यहरू पनि देखाउने प्रयास चाहिँ गर्छु पक्कै पनि। र आज विशेष त नागढुङ्गा देखि तलका दृश्यहरू देखाउने प्रयास चाहिँ गर्छु र विशेष त नागढुङ्गा सुरुङ मार्ग जुन निर्माण हुँदैछ त्यो भिडियो पनि देखाउने प्रयास चाहिँ गर्नेछु। र सँगै भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र सँगै आज यात्रा गरौँ काठमाडौँदेखि नारायणगढसम्म। बालेनको सहर छोड्दै अब चितवनतिर लाग्दैछु। हेरौँ बाँकी भिडियो। र अहिले यति बेला नागढुङ्गा र मुगलिनसम्म निर्माण हुँदैछ, विस्तार हुँदैछ सडक र सडकको दृश्य पनि देखाउने प्रयास चाहिँ आज म गर्छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। म यति बेला यात्रा गर्दैछु काठमाडौँबाट नारायणगढसम्म र अहिले भने नागढुङ्गा ओह्रालोमा आइसकेका छौँ र यहाँनिर जाम यति बेला लागेको छ। खासमा यो जाम चाहिँ धादिङबाट आउँदै गरेको बस नागढुङ्गा नौबिसे यता अर्थात् नागढुङ्गाको ओह्रालोमा आगो लागेर बसमा आगो लागेको छ र त्यसकारण चाहिँ दमकलले आगो निभाउँदैछ र यो क्रममा अहिले चाहिँ जाम लागेको र हामी पनि जाममा छौँ। र हेरौँ त्यहाँ सम्भव भएसम्म त्यहाँको दृश्य म देखाउने प्रयास चाहिँ गर्छु। गाडी बिस्तारै चल्न थालेको छ, अब खुल्छ होला। र त्यसै गरी हो हेर्नुहोस् त, यो आगो लागेको यो जुन बस र यो बसको दृश्य देखाउने म प्रयास गरिरहेको छु। यता यसरी यो झ्यालबाट म देखाउने प्रयास गरिरहेको छु। यसरी पुरै बस चाहिँ पुरै जलिसकेको छ र मानिसहरू यताउता बाहिर रहेका छन् र यसरी यो चाहिँ अचानक आगो लागेको र के कसरी आगो लागेको भन्ने कुरा आउला नै, तर यति बेला भने म यो यात्रा गर्ने क्रममा यो दृश्य देखेँ र कैद गरेर तपाईँलाई देखाउने प्रयास पनि गरेँ।
मुरुङ सुरुङै भएछ त आम्मा।
मान्छेहरू के भयो कि नै?
गाडी जलेको अवस्था। अहिलेको सडकको कुरा गर्नुपर्दा नागढुङ्गादेखि मुगलिनसम्मको सडक विस्तार हुँदैछ। यसरी तपाईँले देख्न सक्नुहुन्छ निर्माणहरू भइरहेको छ धमाधम। र सँगै नागढुङ्गा सुरुङ मार्गको दृश्य त आज देखाउन म सकिनँ, अर्को एपिसोडमा देखाउने नै छु। आज भने भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छ, तबसम्मको लागि म बिदा हुन चाहन्छु। हस्त नमस्कार।